ल, आज चाहिँ हामी यो कम्पास सर्वेबाट, जुन हामीले कम्पास सर्वेमा पढिरहेका थियौँ, कम्पास सर्वेमा चाहिँ अस्ति हामीले एरर एन्ड करेक्सनसम्म हेरेका थियौँ भने आज चाहिँ यसबाट आउन सक्ने प्रोभाबल न्युमेरिकलहरू के के हुनसक्छ। जस्तै मैले तपाईँहरूलाई लोकल एट्र्याक्सनको न्युमेरिकल भनेको थिएँ। लोकल एट्र्याक्सन भनेको त हामीले बुझिरहेको नै कुरा भइहाल्यो। वरिपरि रहेको चाहिँ जुन चाहिँ म्याग्नेटको चाहिँ म्याग्नेटिक मेटेरियलहरू छ, तिनीहरूले गर्दाखेरि स्टेसनको वरिपरि चाहिँ म्याग्नेटिक मेटेरियलहरू छ भने त्यो मेटेरियलको कारणले गर्दाखेरि आउने एरर नै के हो भन्दाखेरि चाहिँ लोकल एट्र्याक्सन हो भनेका थियौँ। लोकल एट्र्याक्सन चाहिँ अब जस्तै तपाईँले यहाँ स्टेसन छ, यो स्टेसनको वरिपरि कुनै एउटा ठुलो इलेक्ट्रिक पोल रहेछ भने, यहाँनिर चाहिँ यता नजिकै ठुलो एउटा इलेक्ट्रिक पोल रहेछ भने अथवा चाहिँ रेडियोको टावर रहेछ भने यसले गर्दाखेरि के हुन्छ, हामीले यसरी यहाँ म्याग्नेट राख्दाखेरि म्याग्नेटको निडलमा के हुन्छ भन्दाखेरि यसरी अलिकति भाइब्रेसन आउँछ। यो भाइब्रेसनलाई के भन्छ भन्दा यसले गर्दाखेरि के आउँछ त हाम्रो रिडिङमा फरक आउँछ, त्यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ लोकल एट्र्याक्सन भनिन्छ। यो कसरी थाहा पाउने भन्दाखेरि लोकल एट्र्याक्सन जस्तो चाहिँ म्याग्नेट र म्याग्नेटिक मेटेरियलहरूले गर्दाखेरि चाहिँ यसमा चाहिँ एरर आउनु, लोकल एट्र्याक्सन आउने भयो भनेको चाहिँ कम्पासमा चाहिँ कम्पास पनि आफैमा म्याग्नेट भयो, म्याग्नेट भयो र अर्को चाहिँ हाम्रो म्याग्नेटिक अन्य मेटेरियलहरू भयो, दुइटामा एट्र्याक्सन हुन्छ, जसले गर्दाखेरि चाहिँ यो म्याग्नेटिक निडल यसरी छ भने यसमा भाइब्रेसन आउँछ कि भाइब्रेसन भनेको यसरी हल्लिन्छ, यो चाहिँ यसरी हल्लिन्छ। यो हल्लिएपछि चाहिँ हामीले कुनै नजिकै चाहिँ यो चाहिँ छ भने थाहा पाउन सकिन्छ एउटा फिल्डमा नै। अर्को भनेको चाहिँ फिल्डमा हामीले यदि थाहा पाइएन भने पनि पछाडि हामीले क्यालकुलेसन गर्ने बेलामा थाहा पाउँछौँ, जसमा के हुन्छ भन्दाखेरि जस्तै हामीले के भनेका थियौँ योभन्दा अगाडि भन्दाखेरि जस्तै फर बेरिङ र ब्याक बेरिङको चाहिँ कति हुनुपर्छ भनेको थियौँ भन्दाखेरि चाहिँ फर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स चाहिँ एफबी माइनस बिबी गऱ्यो भने चाहिँ कति हुनुपर्छ, अथवा चाहिँ ब्याक बेरिङ र फर बेरिङको डिफ्रेन्स कति हुनुपर्छ भनेका थियौँ भन्दाखेरि चाहिँ 180 डिग्री अथवा 200 ग्रेड हुनुपर्छ भनेका थियौँ होइन। यो चाहिँ हामीले न्युमेरिकल्ली यति आएन भने चाहिँ हामीले लोकल एट्र्याक्सन छ भनेर हामीले के गर्न सक्छौँ त, हामीले पत्ता लगाउन सक्छौँ। भनेको ड्युरिङ the फिल्डमै छ भने चाहिँ अब भाइब्रेसनमा आउन सक्ने भयो हो। अर्को चाहिँ हामीले यदि क्यालकुलेसन गर्दैछौँ भने चाहिँ दुइटाको डिफ्रेन्स चाहिँ यो फर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स चाहिँ 180 डिग्री अथवा चाहिँ 200 ग्रेड छैन भने चाहिँ यसरी चाहिँ पत्ता लगाउन सक्ने भयो। अब तपाईँहरूलाई त्यही न्युमेरिकल आउने बेलामा कसरी आउँछ भन्दा जस्तो तपाईँले यहाँ हेर्नुभयो भने एउटा मैले किताब पनि इक्जाम्पल लेखेँ, यो किताब पनि मेरो किताबको पनि इक्जाम्पल लेखेँ। जस्तै कुनै चाहिँ यो चाहिँ अब के हो भन्दा given below are the bearing observe in traverse survey connected with the prismatic compass at the place where the local attraction is suspected भनेको छ। कतै लोकल एट्र्याक्सन भएको ठाउँमा चाहिँ प्रिज्मेटिक कम्पासको प्रयोग गरेर के गर्यो भन्दाखेरि ट्राभर्स सर्वे गरेर हो, कम्पास ट्राभर्स गरेर भने अब कुन कुन स्टेसनमा चाहिँ लोकल एट्र्याक्सन छ पत्ता लगाउनु पऱ्यो फर्स्ट क्वेसनलाई त्यो भन्यो भने। अर्को चाहिँ find the corrected bearing of the lines and included angle भनेको छ। यसको चाहिँ करेक्टेड बेरिङ पनि निकाल्नु पऱ्यो र प्रत्येकको के पनि निकाल्नु पऱ्यो त, इन्क्लुडेड एङ्गल पनि निकाल्नु पऱ्यो। तपाईँले यही मध्येबाट चाहिँ एउटा चाहिँ जस्तो तपाईँले सर्ट क्वेसनमा आयो भने चाहिँ लोकल एट्र्याक्सन कुन कुनमा छ, स्टेसनमा छ मात्रै भनेर आउन सक्ने भयो। त्यसैलाई अलिकति अर्को क्वेसन थप गऱ्यो भने चाहिँ करेक्टेड बेरिङ निकाल्न भन्ने भयो। अझै त्यसलाई चाहिँ अझै तपाईँले डिटेलमा सोध्यो भने चाहिँ यसबाट चाहिँ इन्क्लुड एङ्गल पनि निकाल्नुहोस् भनेर सोध्न सक्ने भयो। इन्क्लुड एङ्गल र हाम्रो डिस्टेन्स थाहा भयो भने त ट्राभर्स जसरी नै हामीले कोर्डिनेट निकाल्न सक्छौँ। त्यही भएर यसरी चाहिँ तपाईँहरूलाई फुल क्वेसन आयो भने चाहिँ यसरी चाहिँ तपाईँहरूले क्वेसन आउन सक्छ। अब यसमा चाहिँ चारवटा स्टेसनहरू छ, ए बी सी र डी गरेर चारवटा स्टेसनहरू ए बी सी र डी गरेर यसरी छ। एन्टी क्लकवाइज डाइरेक्सनमा गएको छ, एन्टी क्लकवाइज डाइरेक्सनमा चाहिँ यसरी चाहिँ नापिएको छ भने अब यसमा चाहिँ कुन आउँछ भन्दाखेरि चाहिँ इन्क्लुड एङ्गल भनेको के हुन्छ भन्दा इन्टेरियर एङ्गल आउने भयो हो। यसरी चाहिँ अब के गर्नु पर्यो त, यसको चाहिँ के गर्नु पर्यो त, इन्क्लुडेड एङ्गलहरू चाहिँ निकाल्नु पर्यो है त। ल, अब हेर्नु त सबैभन्दा पहिला यसलाई चाहिँ अब हामीले न्युमेरिकल गर्नु पऱ्यो भने दुई तरिकाबाट गर्न सक्छौँ। एउटा भनेको चाहिँ हामीले चाहिँ करेक्सन टु the bearing, बेरिङमा correction पत्ता लगाएर गर्न सकिन्छ भने अर्को भनेको चाहिँ applying correction to the bearing भन्छ, एउटा करेक्सन लगाएर गर्न सकिन्छ भने अर्को भनेको चाहिँ हामीले इन्क्लुडेड एङ्गलको मेथडबाट गर्न सकिन्छ। दुईवटा मेथडबाट गर्न सकिन्छ। तपाईँहरूले अब आइदर अफ वान जुन गर्दा पनि हुन्छ, जुन मेथडबाट गर्दा पनि भयो। त्यसलाई चाहिँ सर र मैले तपाईँहरूलाई अब न्युमेरिकली क्यालकुलेटर हान्नुभन्दा पनि यसमा कसरी दिएको छ त, यसमा न्युमेरिकल कसरी गरेको छ भन्ने कुरालाई चाहिँ तपाईँले मैले यसैलाई एक्सप्लेन गरेँ। तपाईँहरूले त यस्तै क्वेसनहरू क्यालकुलेटर त आफूले पनि दबाउन सकिहाल्नुहुन्छ होइन। सबैभन्दा पहिला चाहिँ अब करेक्सन टु the bearing, पहिला बेरिङमा करेक्सन लगाएर कसरी चाहिँ निकाल्न सकिन्छ करेक्टेड बेरिङ भन्ने कुरा हेरौँ है त पहिला, अनि बल्ल हामी इन्क्लुड एङ्गलमा चाहिँ लगाउँला। जसले हो भने त्यसमा चाहिँ करेक्सन टु the बेरिङमा कसरी गर्न सकिन्छ भन्दाखेरि सबैभन्दा पहिला त्यही कुरालाई हेर्नुहोस् है त। यति नै कुराहरू जस्तो तपाईँहरूले चाहिँ यसमा यति चारवटा यो डाटाहरू चाहिँ अब यहाँ पहिला चाहिँ त्यसैलाई लिस्ट आउट गर्यो। फर बेरिङ एबीको फर बेरिङ कति छ, अनि अर्को चाहिँ ब्याक बेरिङ कति छ, अब्जर्भ है, यो दुवै चाहिँ अब्जर्भ भ्यालु हो। अब्जर्भ अब्जर्भ हो यो चाहिँ। अब्जर्भ चाहिँ के हो त भन्दाखेरि चाहिँ fore bearing, observe back bearing, यो दुइटा चाहिँ गिभन छ। अब यसको चाहिँ फर बेरिङबाट हामीलाई चाहिँ ब्याक एउटा चाहिँ प्लस माइनस 180 डिग्री गऱ्यो भने चाहिँ हामीले ब्याक बेरिङ पनि निकाल्न सक्छौँ होइन। अब यो चाहिँ करेक्टेड चाहिँ कति हुन्छ भनेर एउटा बिचमा करेक्टेड निकालेको छ र त्यसबाट हामीले चाहिँ एरर डिटर्माइन गर्न सक्छौँ। अब त्यो एरर चाहिँ कुनमा लगाउने त करेक्सन भन्ने कुरा चाहिँ सबैभन्दा बुझ्न जरुरी चाहिँ त्यही नै हो। त्यो करेक्सन चाहिँ यदि छ, एरर छ भने कुनमा लगाउने भन्ने कुरा हो। ल त्यसलाई चाहिँ पहिला वान बाई वान हेरौँ है त। सबैभन्दा पहिला एबी लाइनको बेरिङ हामीलाई गिभन नै छ, 124 डिग्री 30 मिनट भनेर दिएको छ। एबी लाइनको बेरिङ 124 डिग्री 30 मिनट भनेर दिएको छ। अब हुनुपर्ने ब्याक बेरिङ कति हो त? हामीलाई त एउटा फर्मुला थाहा छ नि होइन र। फर्मुला के थाहा छ भन्दाखेरि फर बेरिङमा यदि 180 भन्दा कम छ भने 180 जोडिदिने, 180 भन्दा बढी छ भने 180 घटाइदिने गऱ्यो भने के आउँछ? ब्याक बेरिङ आउँछ भनेर अस्ति हामीले अघिल्लो भिडियोमा पढेका थियौँ भने ल हेर्नु त। जस्तै अब यो यसमा चाहिँ 124 डिग्री 30 मिनट छ भने चाहिँ अब यसमा 180 जोडिदियो भने त के आउँछ? किन 180 भन्दा कम छ, आउनुपर्ने त बेरिङ यति 304 डिग्री 30 मिनट हो नि होइन र। किन प्लस माइनस 180 भनेका छौँ, 180 भन्दा कम भएको र 180 जोडिदियौँ 304 डिग्री 30 मिनट भनेर आयो। यो चाहिँ हुनुपर्ने बेरिङ है। यो चाहिँ के हो भन्दा ट्रु भ्यालु जस्तो मानौँ अहिले, ट्रु भ्यालु चाहिँ यो हुने भयो। तर हामीले अब्जर्भ गर्ने बेला कति अब्जर्भ नै गऱ्यौँ भन्दाखेरि 304 डिग्री 30 मिनट अब्जर्भ गऱ्यौँ। ल त ब्याक बेरिङ अफ एबी भनेर 304 डिग्री 30 मिनट अब्जर्भेसन गऱ्यौँ भनेपछि यसमा 180 जोड्दाखेरि यही नै आउनु रहेछ। भनेपछि अब मैले तपाईँलाई लुप पनि बनाएँ, फेरि लुप बनाएन भने अलि बुझ्न गाह्रो होला। ल अहिले चाहिँ यस्तै मानौँ। ल हेर्नुहोस् है त, मैले अलि यतापट्टि राखेँ। ल यसमा चाहिँ हामीले एबिसिडी गरेर चारवटा भनेका छौँ, एबिसी र डी गरेर ल यसरी गएको छ। ल हेर्नुहोस् है त। अब हामीले चाहिँ अब एबी लाइनको हेरिरहेको छौँ, यो लाइनको हेरिरहेको छौँ है। यो लाइनको हेरिरहेको छौँ भने सबैभन्दा पहिला के गऱ्यौँ भन्दाखेरि चाहिँ अब एबी लाइनको फर बेरिङ र ब्याक बेरिङ घटाउँदाखेरि कति आयो भन्दा यो पनि 304 आयो, अब्जर्भ पनि 304 रहेछ, करेक्ट पनि 304 रहेछ। भनेपछि एरर आयो त? आएन। एरर कति भयो त? 0 भयो। भनेपछि अब हामीले चाहिँ ए स्टेसनमा चाहिँ करेक्सन छैन भन्ने बुझ्नु पर्यो। अब यसमा चाहिँ के भन्नु पर्यो त? करेक्सन कति पनि छैन भन्नु पर्यो। अब त्यही भएर चाहिँ 124 नै करेक्टेड फर बेरिङ भयो, 304 डिग्री नै के भयो त? करेक्ट के भयो त? 304.30 डिग्री नै कति भयो? 30 मिनट नै के भयो त? करेक्टेड ब्याक बेरिङ भयो। भनेपछि यसमा चाहिँ स्टेसनमा चाहिँ करेक्सन रहेनछ भन्ने बुझ्नु पर्यो एमा। यति गरेपछि एबीको काम सकियो। अब बिसी लाइनमा जाउँ, अब चाहिँ यो लाइनमा जाउँ। यो लाइनमा जाँदाखेरि सबैभन्दा पहिले के गर्नु पर्यो भन्दाखेरि अघि मैले भने जस्तै फर बेरिङ दिएको छ, यसमा प्लस 180 डिग्री गर्नु पर्यो। किन? ब्याक बेरिङ आउँछ 180 भन्दा कम भएको भएर। आयो कति भन्दाखेरि चाहिँ ल हेर्नु त प्लस 180 डिग्री गर्दाखेरि 248 डिग्री 15 मिनट आयो। तर हामीले अब्जर्भ गरेको कति छ त? ल हेर्नु त यहाँ बिसी लाइनको चाहिँ अब्जर्भ गरेको 246 डिग्री मात्रै रहेछ। भनेपछि आउनुपर्ने 248 डिग्री 15 मिनट, यो भनेको चाहिँ ट्रु भ्यालु जस्तो भयो, यो भनेको मेजर भ्यालु भयो कि भएन? अब्जर्भ भ्यालु भनेको मेजर भ्यालु। अब एरर भनेको के हो त? Major value minus true value हो कि होइन? Major value minus true value हो एरर भनेको त। भनेपछि एरर कति आयो भन्दाखेरि चाहिँ एरर यहाँ हेर्दाखेरि ल हेर्नुहोस् त, एरर कति आयो भन्दाखेरि चाहिँ 2 डिग्री 15 मिनट आयो। भनेपछि यो मेजर माइनस यो गर्दाखेरि चाहिँ कति आउने भयो त? 2 डिग्री 15 मिनट आयो। भनेपछि यो चाहिँ अब एरर त आयो, कुन लाइनमा आयो भन्दाखेरि चाहिँ बिसी लाइनमा आयो। बिसी लाइन भन्दा दुईवटा पोइन्ट मिलेर बनेको छ नि होइन, एउटा बी पोइन्ट भनेर मिलेको छ, अर्को चाहिँ सी पोइन्ट भनेर बनेको छ। भनेपछि करेक्सन कुनमा लगाउनु त? अब बीमा लगाउने कि सीमा लगाउने त? किन बिसी लाइन भन्दा त यो एउटा स्टेसन छ, हेर्नुहोस् है त, बिसी लाइन भनेको त दुईवटा स्टेसन मिलेर बनेको छ, एउटा भनेको चाहिँ बी पनि स्टेसन छ, अर्को सी पनि छ। भनेपछि कुनमा करेक्सन लगाउने भन्दाखेरि यदि बीमा एरर भएको भए त एबीमा पनि एरर आउँथ्यो नि होइन र। तर अघि हाम्रो एबीमा आयो त एरर आएन, भनेपछि यो बीमा त छैन भन्ने बुझ्नु पऱ्यो नि होइन र। यदि बीमा एरर थियो भने त एबी भन्ने लाइनमा नै आउँथ्यो एरर, यसमा त बराबर आएको छ, 180 नै आएको छ। भनेपछि हामीले यसमा बीमा लगाउनु पर्ने रहेछ, कुनमा लगाउनु पर्ने रहेछ त? सी स्टेसनमा लगाउनु पर्ने रहेछ भनेर बुझ्नु पऱ्यो है त। यदि चाहिँ अब एबीमा पनि एरर आएको भए बीमा पनि लगाउनु पर्थ्यो, तर एबीमा नआएको भएर बी स्टेसनमा चाहिँ लोकल एट्र्याक्सन छैन भन्ने बुझेर केमा लगाउनु पर्यो त? सीमा लगाउनु पर्यो। भनेपछि अब एरर माइनसमा छ भने करेक्सन के गर्नु पर्यो त? प्लस 2 डिग्री 15 मिनट गर्नु पर्यो। ल हेर्नुहोस् है त, अब बुझ्नुपर्ने कुरा यहाँ छ है त। यहाँसम्म चाहिँ मैले यति चाहिँ हटाइदिएँ। ल 2 डिग्री 15 मिनट सीमा लगाउनु पर्यो अरे। अब सीमा बसेर नाप्दाखेरि हामीले कुन कुन नाप्छौँ त यहाँनिर हेर्दाखेरि ल्यायो भने त एउटा बिसी लाइनको चाहिँ ब्याक बेरिङ नाप्छौँ, अर्को सिडी लाइनको के नाप्छौँ त हामीले? फर बेरिङ नाप्छौँ। दुईवटा बेरिङ नाप्ने हो कि होइन? भनेपछि बिसी लाइनको चाहिँ ब्याक बेरिङ नाप्दो रहेछौँ, होइन, ब्याक बेरिङ भन्नु पऱ्यो हो। अर्को चाहिँ सिडी लाइनको फर बेरिङ नाप्नु पऱ्यो। त्यही भएर अब पहिला चाहिँ अब हामीले यसमा करेक्सन लगाइहालौँ। यो चाहिँ अब ब्याक बेरिङमा चाहिँ लगाइहालौँ, बिसी लाइनको ब्याक बेरिङमा 246 डिग्री छ, यसमा प्लस 2 डिग्री 15 मिनट गरेर यो चाहिँ अब हामीले यो चाहिँ यसको फर बेरिङमा लगाइरहनु परेन बिसी लाइनको, किन हामीले लगाउनु पर्ने सीमा बसेर नाप्ने भनेको त ब्याक बेरिङ र सिडी लाइनको फर बेरिङमा हो। भनेपछि 68 डिग्री 15 मिनट नै भयो, यसमा करेक्सन लगाउनु परेन, जे छ त्यही नै भयो। तर अब हामीले केमा लगाउनु पर्यो भन्दाखेरि चाहिँ यो सीमा बसेर नापेको भनेको back bearing of BC line हो। त्यही भएर के गर्नु पर्यो, बिसी लाइनको ब्याक बेरिङमा हामीले त्यति जोडिदियौँ। भनेपछि 246 डिग्रीमा 2 डिग्री 15 मिनट जोड्दाखेरि कति भयो, 248 डिग्री 15 मिनट भयो। अब अर्को भनेको सीमै बसेर नाप्ने भनेको कुन चाहिँ हो त, अब सिडी लाइनको फर बेरिङ हो कि होइन, सिडी लाइनको फर बेरिङ पनि त नापिन्छ नि होइन र, दुईवटा बेरिङ नाप्ने हो। भनेपछि अब यही सी पोइन्टमा बसेर नापेको त सिडी लाइनको फर बेरिङ पनि हो। भनेपछि अब सिडी लाइनको फर बेरिङमा पनि हामीले के गर्नुपर्छ त, करेक्सन लगाइहाल्नुपर्छ। त्यो करेक्सन कति हुनुपर्छ भन्दाखेरि चाहिँ अब जस्तै हाम्रो सिडी लाइनको फर बेरिङ भनेको 310 डिग्री 30 मिनट थियो, यसमा के गर्नु पर्यो भन्दाखेरि फर बेरिङमा करेक्सन लगाएर कति बनाउनु पर्यो त, त्यति जोड्नु पर्यो, 2 डिग्री 15 मिनट जोड्नु पर्यो। 2 डिग्री 15 मिनट जोड्दाखेरि कति हुन्छ, प्लस 2 डिग्री 15 मिनट गर्नु पर्यो। भनेपछि 312 डिग्री 45 मिनट भयो। यति दुईवटा 310मा 2 312, 30मा 15 45, भनेपछि दुईवटामा करेक्सन लगाइहाल्नु पर्यो। यसरी तपाईँले चाहिँ फिगरबाट चाहिँ बुझ्नु पर्यो है त। यसको करेक्सन आइहाल्यो। अब हामी अर्को लाइनमा जाउँ। यति गरेपछि बल्ल हामी अर्को लाइनमा जान्छौँ। अब अर्को लाइन भनेको सिडी लाइनमा, सिडी लाइनमा पनि त्यसरी नै हेरौँ है। अब डीमा पनि फेरि अर्को चाहिँ एरर छ कि भनेर सिडी लाइन हेर्नु पऱ्यो। सिडी लाइनमा हेर्दाखेरि पहिला के गर्नु पऱ्यो, फर बेरिङ र ब्याक बेरिङ के गर्नु पऱ्यो, 180 डिग्री करेक्ट निकाल्नु पऱ्यो। 310मा 180 भन्दा बढी छ, माइनस के गर्नु पऱ्यो, 180 डिग्री गर्नु पऱ्यो। आउनुपर्ने भ्यालु कति रहेछ माइनस 180 डिग्री गर्दाखेरि भन्दाखेरि 132 डिग्री 45 मिनट। सरी, यसमा चाहिँ अब हामीले पहिला चाहिँ यसमा चाहिँ जुन अगाडि लगाएको थियौँ, करेक्सन लगाएको थियौँ, करेक्टेडवाला थियो, त्यसबाट चाहिँ आउनुपर्छ है त। ल हेर्नु त अगाडिपट्टि कति छ यसमा चाहिँ 135 डिग्री 15 मिनट भनेको छ। अब यसमा चाहिँ के गर्नु पऱ्यो भनेको चाहिँ आउनुपर्ने चाहिँ यति रहेछ, 135 डिग्री 15 मिनट के आएको छ, त्योपट्टि चाहिँ आएको छ। ल हेर्नु त यसबाट चाहिँ हामीले घटाउनु पऱ्यो है। यसबाट चाहिँ यो 312बाट चाहिँ गएको छ नि फेरि यसमा चाहिँ हो, करेक्टेड त यो हो नि त फर बेरिङ होइन, करेक्टेड त अब 310 र 312 डिग्री यहाँ छ, 312 डिग्री 45 मिनट छ। यसमा माइनस 180 डिग्री गरेको छ, यहाँनिर माइनस 180 डिग्री गरेको छ। यो गर्दाखेरि कति आयो भन्दाखेरि 132 डिग्री 15 मिनट। अघि हामीले सिडीको फर बेरिङमा त लगाइसकेका छौँ नि करेक्सन होइन र, त्यही भएर चाहिँ अब तपाईँले चाहिँ अब्जर्भ भ्यालु हो, करेक्टेड त यहाँ 312 डिग्री 45 मिनट आएको छ। यसबाट 180 डिग्री घटाउँदा कति आयो भन्दाखेरि चाहिँ 132 डिग्री 45 मिनट आयो। तर हुनुपर्ने यति चाहिँ हुनुपर्ने थियो, आइदियो कति भन्दाखेरि चाहिँ अब हामीले अब्जर्भ गरेको कति छौँ त, यसको चाहिँ अब्जर्भ ब्याक बेरिङ कति छ, अब अब्जर्भ ब्याक बेरिङमा जानु पर्यो हो। यो दुईटाबाट चाहिँ आउनुपर्ने भनेको त ल हेर्नु त ब्याक बेरिङ चाहिँ फर बेरिङबाट ब्याक बेरिङ चाहिँ आउनुपर्ने, मैले अर्को कलर देखाएँ, आउनुपर्ने चाहिँ 132 डिग्री 45 मिनट थियो, आइदियो कति भन्दाखेरि चाहिँ 135 डिग्री 15 मिनट भनेर आइदियो। अब यो चाहिँ मेजर भ्यालु भयो, यो भनेको ट्रु भ्यालु भयो। यो मेजर माइनस ट्रु गर्दाखेरि कति आयो भन्दाखेरि प्लस 2 डिग्री 30 मिनट आयो होइन। 135बाट 135 डिग्री 15 मिनटबाट 132 डिग्री 45 मिनट घटाउँदाखेरि कति आयो त 2 डिग्री 30 मिनट आयो, पोजिटिभमा आयो। भनेपछि अब यो भनेको एरर केमा हो त, अघि हामीले बीमा त करेक्सन, सीमा त करेक्सन लगाइसक्यौँ नि होइन र, सी त अर्कैबाट लगाइसक्यौँ। भनेपछि यो लगाउनु पर्ने करेक्सन केमा हो भन्दाखेरि चाहिँ यो चाहिँ स्टेसन डीमा लगाउनु पर्ने करेक्सन हेर्नुहोस् है त। स्टेसन डीमा लगाउनु पर्ने एज चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ यहाँ एरर पोजिटिभ आयो भन्नको अर्थ करेक्सन के हुन्छ, माइनस 2 डिग्री 30 मिनट गर्नु पऱ्यो। भनेपछि माइनस 2 डिग्री 30 मिनट गर्नु पऱ्यो भन्नको अर्थ कति आयो भन्दाखेरि चाहिँ 132 डिग्री 45 मिनट आयो डीमा चाहिँ। हेर्नुहोस् है त 120 डिग्री 45 मिनट आयो। अब फेरि मैले सबैले मेटाइदिएँ, फेरि कन्फ्युजन होला धेरै। अब अघि जस्तो डीमा बसेर नापिने बेरिङ भनेको कुन कुन हो त? डीमा बसेर नापिने बेरिङ भनेको मैले यहाँनिर हेरेँ भने एउटा चाहिँ के को चाहिँ डीमा बसेर नापिने बेरिङ भनेको कुन कुन हो भन्दाखेरि चाहिँ यति मात्रै बुझ्यो भने बुझिन्छ कि डीमा बसेर नापिने भनेको सिडी लाइनको चाहिँ ब्याक बेरिङ हो। अर्को भनेको चाहिँ डिए लाइनको चाहिँ फर बेरिङ हो कि होइन, हो नि होइन र? एउटा यसको ब्याक बेरिङ नाप्छौँ, यसको फर बेरिङ नाप्छौँ, त्यही त हो नि होइन र? भनेपछि अब हामीले सिडी लाइनको ब्याक बेरिङमा त करेक्सन लगाइसक्यौँ। सिडी लाइनको ब्याक बेरिङ भनेको चाहिँ यो सिडी लाइनको चाहिँ ब्याक बेरिङमा चाहिँ हामीले के गर्यौँ त, हामीले करेक्सन लगाइसक्यौँ। 135बाट करेक्सन लगाएर 132 डिग्री बनाइसक्यौँ। तर केमा पनि लगाउनु पऱ्यो भन्दाखेरि चाहिँ अब केमा पनि लगाउनु पऱ्यो भन्दा डिए लाइनको फर बेरिङमा पनि लगाउनु पऱ्यो। कति लगाउनु पऱ्यो भन्दाखेरि माइनस दुई डिग्री 30 मिनट गर्नु पऱ्यो। भनेपछि अब हेर्नु त हाम्रो अब्जर्भ भ्यालु भनेको कति छ त, 200 डिग्री 15 मिनट हो कि होइन? हो। माइनस कति गर्नु पऱ्यो भन्दाखेरि 2 डिग्री 30 मिनट गर्नु पऱ्यो नि होइन र? किन डिए लाइनको फर बेरिङमा त हामीले करेक्सन लगाउनु पऱ्यो डीमा बसेर नापेको भएर। भनेपछि गर्दाखेरि करेक्टेड कति आयो भन्दाखेरि चाहिँ 197 डिग्री 45 मिनट आयो हो, 197 डिग्री 45 मिनट आयो। अब 145 डिग्री 97 मिनटमा प्लस एक सय सरी दुई सय भन्दा के अरे 180 भन्दा त कम छ, के अरे सरी बढी छ, बढी छ भनेपछि माइनस 180 डिग्री गर्दाखेरि कति आउँछ त? अब यो आउनुपर्ने भनेको चाहिँ 200 डिग्रीबाट घटाउँदाखेरि 197 आयो, फेरि माइनस अझै 180 डिग्री घटाउनु पऱ्यो, 180 भन्दा बढी भयो, त्यही भएर कति आउने भयो त यी 17 डिग्री 45 मिनट नै आयो। भनेको चाहिँ यसमा माइनस 180 डिग्री गर्दाखेरि कति आउँछ भन्दाखेरि 17 डिग्री 45 मिनट। भनेपछि यो भनेको त अलरेडी हाम्रो करेक्टेड फर बेरिङ यति आउनुपर्ने थियो, अब्जर्भ पनि यति नै छ, आउनुपर्ने पनि यति नै छ। भनेपछि ए भन्ने स्टेसनमा फेरि करेक्सन रहेछ त रहेनछ, भनेपछि एमा फेरि करेक्सन लगाउनु परेन, भनेपछि नो करेक्सन एट ए भनेर। यदि एमा करेक्सन भएको भए त यहाँ पनि आउँथ्यो होला, दुवैमा आएन भनेपछि अब हाम्रो फाइनल बेरिङ चाहिँ यति भयो, फर बेरिङ ब्याक बेरिङको भयो त यति भयो भनेर यसरी चाहिँ तपाईँहरूले मेजरली मैले समराइज गर्नु पर्दाखेरि सबैभन्दा पहिला के हेर्नु पर्यो भनेर मैले पहिला हेरेँ। जस्तो तपाईँहरूले हेर्नुपर्ने के के रहेछ भन्दाखेरि चाहिँ पहिला हेर्नुहोस् है, सबैभन्दा पहिला तपाईँले चाहिँ दुईवटाको डिफ्रेन्स हेर्नु पर्यो। डिफ्रेन्स चाहिँ करेक्टेड हुनुपर्ने कति आयो कति हेर्नु पर्यो, एरर निकाल्नु पर्यो। यदि हामीले ए पोइन्टमा नापेका छौँ भने यो दुवैमा एरर आउनुपर्छ, बी पोइन्टमा लोकल एट्र्याक्सन छ भने यो र यो दुवैमा आउनुपर्छ, सीमा छ भने दुवैमा आउनुपर्छ। यति कुरा मात्रै हेऱ्यो भने तपाईँले चाहिँ यति चाहिँ निकाल्न सकिहालिन्छ होइन। र तपाईँले करेक्सन लगाउँदाखेरि जहिले पनि तपाईँले हेर्नु त, म फेरि यसमा यहाँनिर बनाइदिएँ, तपाईँले करेक्सन लगाउँदाखेरि के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यदि एरर आयो भने त्यो स्टेसनमा नापिएका बेरिङहरू के के हुन् त, त्यो दुइटैलाई चाहिँ याद गर्नुपर्छ है। जस्तै एबिसिडी भन्ने छ, तपाईँले एबी लाइनको बेरिङमा छ, जस्तै यहाँनिर नापेको छ, एबी लाइनकोमा नापेको यहाँनिर स्टेसन बीमा चाहिँ यहाँनिर एरर आएको छ भने, यति आएको छ भने चाहिँ हो करेक्सन यदि चाहिँ अब तपाईँले चाहिँ बीमा आएको थियो भने एबीमा पनि आउँछ र बिसीमा पनि आउँछ, दुवै लाइनमा आउँछ। यदि सीमा आएको छ भने बिसी लाइनमा पनि आउँछ अनि अर्को सिडी लाइनमा पनि आउँछ। बिसीको ब्याक बेरिङमा एरर आउँछ, सिडीको फर बेरिङमा एरर आउँछ। यो दुवैमा चाहिँ करेक्सन लगाउँदै जानुपर्छ। यसरी लगाउँदै गयो भने चाहिँ हामीले करेक्टेड बेरिङ चाहिँ निकाल्न सकिन्छ। यति चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले करेक्टेड बेरिङ चाहिँ कसरी निकाल्ने भनेर तपाईँले यसरी टेबुलर फर्ममा इक्जाममा पनि तपाईँले यो कन्सेप्ट बुझ्नु भएको छ भने तपाईँले के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ डाइरेक्ट चाहिँ यसरी टेबलमै बनाएर जनरल पहिला फर्मुला लेख्ने, फर्मुला लेखेर चाहिँ यसरी नै बनायो भने बुझिहालिन्छ है त। ल, यसलाई तपाईँले बिस्तारै हेर्नु होला, बिस्तारै हेऱ्यो भने बुझिन्छ है त। एकचोटि बुझ्न गाह्रो हो, एकचोटि बुझे पछाडि चाहिँ आइ नै हाल्छ। ल, यति कुराले कन्क्लुजनको चाहिँ यहाँ पार्ट यहाँ लेखेको छ, त्यो कन्क्लुजनको पार्टलाई तपाईँहरूले हेर्नु होला। अब सेकेन्ड भनेको include angle method. Include angle पनि हामीले निकाल्नु भनेको छ। अब यो चाहिँ तपाईँले यहाँ करेक्टेडबाट चाहिँ इन्क्लुड एङ्गल निकाल्न सकि नै हालिन्छ। अब सेकेन्ड इन्क्लुड एङ्गल मेथडमा चाहिँ कसरी निकाल्न सकिन्छ त? तपाईँले दुईवटा मात्रै जुन गरे पनि हुन्छ है त। इन्क्लुड एङ्गलमा त तपाईँहरूले मेजरली जान्नुपर्ने भनेको दुईवटा कुरा हो। एउटा भनेको यो फर्मुला जुन तपाईँले ट्राभर्स पनि पढ्नुभयो, included angle is equal to के हुन्छ भन्दाखेरि fore bearing of next line minus back bearing of previous line भनेर हुन्छ। अर्को भनेको चाहिँ bearing of next line is equal to के हो भन्दाखेरि चाहिँ bearing of next line is हामीले अगाडि पढेको कुरा भइहाल्यो। Bearing of next line is bearing of previous line plus x के अरे इन्क्लुड एङ्गल प्लस माइनस 180 डिग्री अथवा माइनस 540 डिग्री है, यहाँ माइनस चाहिँ माइनस 540 डिग्री भनेर यो चाहिँ फर्मुला जान्नु पऱ्यो। यति चाहिँ दुईवटा फर्मुला बुझ्नु भएको छ भने यही दुईवटा फर्मुलालाई हामीले युज गरेर चाहिँ इन्क्लुड एङ्गल मेथडमा जान्छौँ है त। सबैभन्दा पहिला अब अर्कै क्वेसन सेम क्वेसन छ। यसमा सबैभन्दा पहिला तपाईँले यो चाहिँ अब अलिकति मिलाएर राख्नु पऱ्यो। यसमा चाहिँ अघि हामीले एबीको फर बेरिङ र ब्याक बेरिङ त्यसरी राखेको थियो भने त्यसलाई अलिकति अर्डर मिलायो भने बुझ्न सजिलो हुन्छ। कसरी अर्डर मिलाएको छ भन्दाखेरि ल हेर्नुहोस् है त, मैले तपाईँले यहाँ फिगर बनाइदिएँ। पहिला अर्डर कसरी मिलाएको छ भन्दाखेरि चाहिँ ल यहाँनिर फिगर हेरौँ है त। ल यस्तो चाहिँ अब एबिसिडी भन्ने स्टेसन छ भने त्यही हेर्नु होला है त टेबलमा।
सिडी भन्ने स्टेसन छ भने ल हेर्नु त स्टेसन एमा नापेको बेरिङ के के हो त, त्यही अनुसार अर्डर मिलाएर राखेको छ है। स्टेसन एमा नापेको भनेको चाहिँ एउटा चाहिँ एबी लाइनको फर बेरिङ हो नि होइन र, अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ डिए लाइनको डाइरेक्सन त यो छ नि होइन, डिए लाइनको के छ त अब ब्याक बेरिङ नापेको भनेपछि अब हामीले राख्ने बेलामा ल हेर्नु त एबी लाइनको फर बेरिङ राख्यौँ अनि डिए लाइन के राख्यौँ त हामीले ब्याक बेरिङ राख्यौँ। यसरी चाहिँ राखेको छ। किन त्यो स्टेसनमा नाप्ने कसरी हो, यो गऱ्यो भने बुझ्न सजिलो हुन्छ। एबी लाइनको फर बेरिङ, सरी तल्लोमा गएछ, एबी लाइनको फर बेरिङ राख्यौँ हामीले अनि डिए लाइनको ब्याक बेरिङ राख्यौँ। यसरी नै स्टेसन बीमा नाप्ने बेरिङ के के हो त भन्दाखेरि एबी लाइनको के अरे बिसी लाइनको फर बेरिङ, बिसी लाइनको फर बेरिङ अनि अर्को चाहिँ के हो त एबी लाइनको ब्याक बेरिङ हो कि होइन, एबी लाइनको ब्याक बेरिङ। अब यसै गरी स्टेसन सीमा नाप्ने भनेको चाहिँ के हो त सिडी लाइनको फर बेरिङ अगाडिको अनि फेरि बिसी लाइनको के हो त ब्याक बेरिङ, यो सिडी लाइनको फर बेरिङ, बिसी लाइनको ब्याक बेरिङ। फेरि डीमा बसेर नाप्ने भनेको डिए लाइनको फर बेरिङ अनि अर्को चाहिँ सिडी लाइनको के हो त ब्याक बेरिङ, डिए लाइनको फर बेरिङ, सिडी लाइनको ब्याक बेरिङ। यसरी हामीले मिलाएर राख्यौँ र अन्तिममा भनेको चाहिँ एबी लाइनको चाहिँ हामीले फर बेरिङ चाहिँ फेरि हामीले लास्टमा लगेर रिपिट चाहिँ हामीले यो क्लोज गर्नु पऱ्यो नि होइन र, यो क्लोज गर्नको लागि चाहिँ एबी लाइनको फेरि हामीले फर बेरिङ चाहिँ राखेका छौँ। ल यसरी चाहिँ पहिला यसरी अर्डर मिलाएर राख्नु पऱ्यो। यसरी अर्डर मिलाएर राख्यो भने ल हेर्नुहोस् है त, अब फेरि अर्डर मिलाएर राख्यो भने चाहिँ अब चाहिँ यो अर्डरबाट बल्ल जाउँ है त। अब यसरी राखेको पहिला बुझ्नुभयो होला, त्यो स्टेसन वाइज गयो भने चाहिँ बुझ्न सजिलो हुन्छ यसमा। अब त्यसैमा फेरि जाउँ है त, मैले फेरि फिगर बनाएँ। ल ABCD भन्ने यो फिगर छ। अब हामीले यसमा इन्क्लुड एङ्गल निकाल्नको लागि हामीले फर्मुला के भनेका छौँ भन्दाखेरि पहिला यो फर्मुला मात्रै हेरौँ। ल के भनेका छौँ भन्दाखेरि चाहिँ अब fore bearing of next line minus back bearing of previous line भनेको हो कि होइन। ल त तपाईँले चाहिँ अघि मिलाएर राखेको सजिलो यहाँनिर आउँछ। Fore bearing of next line minus back bearing of previous line भनेको हामी यो डाइरेक्सनमा छौँ भनेपछि यो तपाईँले चाहिँ एङ्गल ए निकाल्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ fore bearing of next line भनेको एबी लाइन हो कि होइन, अगाडिको लाइन भनेको चाहिँ minus back bearing of previous line भनेको डिए हो कि होइन। भनेपछि ल त यो एबी माइनस डिए गर्दाखेरि के आउँछ, इन्क्लुड एङ्गल ए आउँछ, ए एङ्गल आयो है त। यो त बुझ्नुभयो होला, यहीँ फिगरले नै भनेको छ एबी लाइनको फर बेरिङ, डिए लाइनको के भयो त ब्याक बेरिङ है, हामीले त्यही भएर मिलाएर राखेको। अब दुईवटा गऱ्यो भने चाहिँ कति आयो त 106 डिग्री यति मिनट आयो। अब अर्को इन्क्लुड एङ्गल निकाल्नको लागि हेर्नु त, अब तपाईँ बीको चाहिँ स्टेसनमा जानु पऱ्यो, यो एङ्गल निकाल्नु पऱ्यो भनेपछि यो भनेको चाहिँ नेक्स्ट लाइन भयो, यो भनेको चाहिँ के भयो त प्रिभियस लाइन भयो कि भएन। भनेपछि fore bearing of BC minus back bearing of AB गऱ्यो भने भयो कि भएन। ल त fore bearing of BC minus back bearing of AB गर्नु पऱ्यो, त्यही त हो नि होइन र। ल त fore bearing of next line minus back bearing of previous line. यति गर्दाखेरि भ्यालु के आउँछ, नेगेटिभमा आउँछ। नेगेटिभबाट आयो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ 360बाट घटाउनु पर्छ है, त्यति मात्रै गर्ने हो भनेपछि अब तपाईँले चाहिँ यो दुइटाबाट घटाउँदा नेगेटिभ आउँछ, नेगेटिभ आयो भने कतिबाट घटाउनु पर्छ ल हेर्नु त यहाँ तल लेखेको छ। तपाईँलाई चाहिँ यदि चाहिँ यो 180 के 360 भन्छ, जहिले पनि 360बाट भनेको चाहिँ 360बाट घटायो भने चाहिँ यति भ्यालु आउँछ। यो दुइटाबाट लगेर गर्दाखेरि भइहाल्यो है त। ल 68.15 भनेको चाहिँ जस्तो तपाईँले यसरी हेऱ्यो भने 68.2515 भनेको माइनस अरू कति छ भन्दाखेरि चाहिँ 304.30, 304.30 भनेको 50 होइन, फ्र्याक्सन लाँदाखेरि यति भयो, माइनस 360 डिग्री गर्दाखेरि चाहिँ कति, सरी प्लस माइनस माइनस भएछ, प्लस गर्नु पर्थ्यो होइन, यसलाई चाहिँ माइनस नगरिकन के गर्नु पर्थ्यो कि नेगेटिभमा अलरेडी छ त्यही भएर चाहिँ ल गर्दाखेरि 123 डिग्री 75 भनेको 45 मिनट गरेर यति भ्यालु चाहिँ आएको छ है। यो भ्यालु आएको नझुकिनु होला नि फेरि, त्यसै 360बाट घटाउनु पऱ्यो। ल यसको पनि आयो। सिमिलरली सबै तपाईँले चाहिँ अब सीमा जानु पऱ्यो, सीमा जाँदाखेरि ल भने त यो एङ्गल निकाल्नु पऱ्यो भने सिडीको फर बेरिङ माइनस के भयो त बिसी लाइनको ब्याक बेरिङ, सिडीको फर बेरिङ माइनस बिसी लाइनको ब्याक बेरिङ आउँछ, यति भ्यालु आउँछ। अहिले उतापट्टि गएको छैन, करेक्टेड बेरिङमा गएको छैन म। यसरी नै तपाईँले फेरि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब यो लाइनमा गयो भने फेरि यो एङ्गल डी निकाल्नु पऱ्यो भने के हुन्छ, डिए लाइनको फर बेरिङ माइनस सिडी लाइनको ब्याक बेरिङ, डिएको फर बेरिङ माइनस सिडी लाइनको ब्याक बेरिङ, 160 डिग्री आयो, इन्क्लुड एङ्गल त आयो। फेरि तपाईँले यसमा चाहिँ अब डिए लाइनमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि फेरि ए निकाल्नु पऱ्यो भने चाहिँ यसरी चाहिँ यो डाइरेक्ट फर्मुला पनि आउँछ, चेक गर्न पनि मिल्छ, यसरी चेक गर्न पनि पाइयो है त। ल यसरी चाहिँ पहिला हामीले के गर्छौँ भन्दाखेरि चाहिँ इन्क्लुड एङ्गल निकाल्छौँ। अब बेरिङ चेक गर्ने कसरी त? हामीले त यो चाहिँ इन्क्लुड एङ्गलबाट बेरिङ चेक गर्ने, करेक्टेड बेरिङ निकाल्ने भनेको हो कि होइन। अब हामी यो फर्मुला छोडेर जान्छौँ सेकेन्ड फर्मुलामा। अब हामीलाई करेक्ट बेरिङ निकाल्नु पर्ने छ हो, करेक्ट बेरिङ निकाल्नु पर्छ। जस्तै यो सम जोड्यो भने त यो त मिल्दैन होला यो त हो। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब करेक्ट बेरिङ निकाल्नुपर्छ। करेक्ट बेरिङ निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हेर्नु त, जस्तै तपाईँले अब हामीले चेक गर्ने, कुनबाट चेक गर्ने भन्दाखेरि अब अन्त नहेर्ने, सिम्पल यो फर्मुलाबाट हेर्ने। Bearing of next line is equal to bearing of previous line minus included angle plus include angle plus minus 180 degree अथवा माइनस 540 डिग्री हेऱ्यो भने चाहिँ अब यसबाट हेरौँ है त। जस्तै अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब यसमा फर्मुलामा हेर्दाखेरि अब हामीलाई एबी लाइनको चाहिँ तपाईँले कुनै अब अहिले चाहिँ हामी जाउँ सबैभन्दा पहिला एबी लाइनको चाहिँ हामीलाई बेरिङ थाहा छ। एबी लाइनको फर बेरिङ भनेको चाहिँ कति छ, 124 डिग्री 30 मिनट छ। एबी लाइनको फर बेरिङमा यो इन्क्लुड एङ्गल जोड्यो भने बिसी लाइनको बेरिङ आउने हो कि होइन यसले भने अनुसार। नेक्स्ट लाइन भनेको चाहिँ बिसी लाइन हो, प्रिभियस लाइन भनेको एबी लाइन हो, यसमा चाहिँ इन्क्लुड एङ्गल जोडिदियो भने त आउने हो नि होइन र। भनेपछि एबी लाइनको फर बेरिङमा इन्क्लुड एङ्गल बी जोड्यो भने ए जोड्ने होइन, फेरि इन्क्लुडेड एङ्गल बी जोड्यो भने र प्लस माइनस 180 अथवा चाहिँ माइनस 540 डिग्री गऱ्यो भने कति आउनुपर्छ। यो भनेको के हो भन्दाखेरि चाहिँ कुन लाइनको भन्दाखेरि चाहिँ बिसी लाइनको बेरिङ हो। त्यही त हो नि हामीले ट्राभर्समा पढेको होइन। ल हेर्नु त, अब 124मा तपाईँले चाहिँ कति जोड्नु पऱ्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ यो 123 डिग्री 45 मिनट जोड्नु पऱ्यो र त यो पक्कै पनि आउला हेर्नु त। जस्तै यतापट्टि जोडौँ हामीले 124 30, 124 30 भनेको 60 भनेपछि प्लस 50 भयो होइन, फ्र्याक्सनमा लगेको है मैले के पनि गरेँ होइन। प्लस 123 45, 123.75 45 भनेको 180 भन्दा बढी आयो, माइनस 180 गर्नु पऱ्यो भनेको 68 25 भनेको 68 15 हो कि होइन। यसरी चाहिँ बिसी लाइनको फर बेरिङ आयो। करेक्टेड फर बेरिङ हुनुपर्ने यति रहेछ। अब हाम्रो अब्जर्भ भ्यालु कति आएको छ त, 68 15 चाहिँ हाम्रो छ कि छैन त अब्जर्भ भ्यालु भनेर चाहिँ अब हाम्रो टेबलमा हेरौँ त यो क्वेसनमा बिसी लाइनको चाहिँ फर बेरिङ भनेको कति रहेछ, 68 15 भनेपछि एरर आयो त। अब्जर्भ करेक्ट पनि यति नै छ, अब्जर्भ पनि त्यति नै छ, अब्जर्भ पनि त्यति नै छ भनेपछि के हुने भयो त, no correction on station B भन्नु पऱ्यो हो, no correction on station B. अब सिमिलरली तपाईँले फेरि अब बिसी लाइनको बेरिङमा जाउँ। बिसी लाइनको बेरिङ त आयो होइन, बिसी लाइनको फर बेरिङ कति छ भन्दाखेरि चाहिँ यहाँनिर हेरौँ त, बिसी लाइनको फर बेरिङ भनेको 68 डिग्री 15 मिनट हो कि होइन अब्जर्भ गरेको। यसमा बिसी लाइनको बेरिङमा यो सी स्टेसनको इन्क्लुड एङ्गल जोड्यो भने चाहिँ सिडी लाइनको बेरिङ आउने हो कि होइन। भनेपछि बिसी लाइनको बेरिङमा मैले इन्क्लुड एङ्गल सी जोड्न लागेँ, यहाँ सी जोडेँ भने कति आउनुपर्छ भन्दाखेरि चाहिँ यसमा प्लस माइनस 180 अथवा माइनस 45 गर्दाखेरि चाहिँ भ्यालु कति आउनुपर्छ भन्दाखेरि चाहिँ सिडी लाइनको चाहिँ के आउनुपर्छ, अब्जर्भ बेरिङ आउनुपर्छ, यति आउनुपर्छ। तर यो जोड्दाखेरि 68 15, 68 15 प्लस 30 र यो 15 र यो 15 30ले 45 भयो, 68 र 64ले कति भयो त 312 भयो। तर आउनुपर्ने कति थियो, 310 डिग्री 30 मिनट चाहिँ अब्जर्भ गरेको रहेछ। ट्रु भ्यालु कति आइदियो त, ट्रु भ्यालु आइदियो 312 डिग्री 45 मिनट, तर मेजर भ्यालु कति थियो त 310 डिग्री थियो। भनेपछि मेजर माइनस ट्रु गर्दाखेरि एरर कति आयो, अहिलेको जसरी नै एरर भनेको माइनस 2 डिग्री 15 मिनट आयो। एरर आयो भने करेक्सन कति लगाउनु पर्यो त, 2 डिग्री 15 मिनट लगाउनु पर्यो। यसरी के गर्नु पर्यो भन्दाखेरि चाहिँ करेक्सन कति लगाउने भनेर हेरिहाल्नु पर्यो है त। यसरी करेक्सन पहिला निकालिहाल्नु पर्यो। अब करेक्सन निकाल्यो भनेपछि पहिला त यो करेक्सन लगाइहाल्नु पर्यो। कुनमा लगाउनु पर्यो भन्दाखेरि चाहिँ यसमा नापेको छ भने बिसी लाइनमा छैन, यो चाहिँ सीमा छैन भने चाहिँ के गर्नु पर्यो, अघि हामीले चाहिँ यो चाहिँ बी लाइनमा छैन भने चाहिँ सीमा लगाइहाल्नु पर्यो। सीमा नाप्ने बेरिङ भनेको एउटा बिसीको फर बेरिङ, यसको सिडीको के हो त ब्याक बेरिङ हो। दुवैमा चाहिँ करेक्सन लगाउनु पर्थ्यो, तर यसमा चाहिँ एउटामा लगाए भयो है त। अब फेरि अब हाम्रो कुनको बेरिङ आयो भन्दाखेरि चाहिँ अब करेक्टेड बेरिङ कति आयो भन्दाखेरि 312 डिग्री 15 मिनट भनेर चाहिँ यो चाहिँ के हो त, यो चाहिँ करेक्सन आयो, यसको चाहिँ करेक्सन भयो होइन। अब हामी अर्कोमा जाउँ। अब हामीलाई डी एङ्गल चाहिँ यो तपाईँले सिडीको बेरिङमा डी एङ्गल जोड्यो भने चाहिँ डिएको बेरिङ आउने हो कि होइन फर बेरिङ भनेपछि
होइन। जस्तै हामीले 312 डिग्री 45 मिनट चाहिँ हामीले सिडीको निकाल्यौँ, बेरिङ निकाल्यौँ होइन। इन्क्लुड एङ्गल मेथडमा चाहिँ अब 312 डिग्री यहाँनिर 312 डिग्री 45 मिनट चाहिँ यसको आयो, सिडीको आयो। सिडीको बेरिङमा चाहिँ हामीले कति जोड्नु पऱ्यो भन्दाखेरि चाहिँ अब तपाईँले यो करेक्टेड बेरिङमा चाहिँ यो इन्क्लुड एङ्गल डी जोड्नु पर्ने हो कि होइन। जस्तै हामीले फिगरमा अघि भने जस्तै यस्तो एबिसिडी छ भने सिडीको बेरिङमा चाहिँ यो बेरिङमा यो डी एङ्गल जोड्यो भने आउनुपर्ने कति थियो त, आउनुपर्ने करेक्टेड बेरिङ कति आउँछ त, यति आउँछ होइन। भनेपछि ल्यायो भने त जस्तै 312 45मा तपाईँले क्यालकुलेटरमा हेऱ्यो भने 312 डिग्री 45 मिनट भनेको 75 होइन, प्लस 65 जोड्दाखेरि चाहिँ आउनुपर्ने कति 377.75 भनेपछि 377.75 आयो। यो भनेको 45 भन्दा बढी हो त होइन, हामीले 45 भन्दा बढी भयो भने 45 घटाउने हो, यो 45 भन्दा बढी होइन भने चाहिँ माइनस के गर्नु पर्यो त 180 डिग्री गर्नु पर्यो। माइनस 180 डिग्री गर्दा कति आउने भयो त भन्दाखेरि चाहिँ 197.75 भनेको छ। 197.75 भनेको कति हो त भने त 197 डिग्री 45 मिनट चाहिँ करेक्टेड बेरिङ आयो। भनेपछि यति चाहिँ आउनु पर्ने त, तर हामीले अब्जर्भ गरेको कति छ फेरि यहाँनिर 200 छ। भनेपछि अब बल्ल के आउने भयो त यसबाट फेरि के आउने भयो त अब यो दुईटाबाट मेजर माइनस 2 गर्दाखेरि एरर चाहिँ 2 डिग्री 30 मिनट चाहिँ आउने भयो होइन।
तर यो करेक्सन केमा लगाउने भन्दाखेरि अहिले जसरी नै के केमा लगाउनु पर्यो त, यो दुईटाको बेरिङमा लगाउनु पर्यो। यो बेरिङमा लगाउनु पर्यो भने चाहिँ के गर्नु पर्यो त, अब यसको बेरिङमा पनि के गर्नु पर्यो त, करेक्सन लगाउनु पर्यो। र फेरि हामीले यसमा चाहिँ यो इन्क्लुड एङ्गल जोड्दाखेरि चाहिँ डिएमा यो इन्क्लुड एङ्गल जोड्दाखेरि कति आउनुपर्छ, 124 डिग्री 30 मिनट आउनुपर्छ। त्यो आउँछ नि भनेपछि यसमा नो करेक्सन भनेर यसरी चाहिँ हामीले इन्क्लुडेड एङ्गलबाट पनि के गर्न सक्छौँ त, हामीले यसरी निकाल्न सक्छौँ है त। मेजरली तपाईँले जान्नुपर्ने भनेको यही दुईवटा फर्मुला हो। यो दुईवटा फर्मुला जान्नुभयो भने के हुन्छ त, यो दुईवटा फर्मुलाबाट चाहिँ लोकल एट्र्याक्सनमा के के छ भनेर हेर्नुपर्छ सकिन्छ। अब तपाईँले यसमा चाहिँ चेक पनि गर भन्यो भने चेक गर्नको लागि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब यो सबै इन्क्लुड एङ्गलहरू चाहिँ जोड्यो भने चाहिँ के गर्नुपर्छ भन्दा यति चारवटा मात्रै, फेरि यो चाहिँ रिपिट गरेको हो नि, चारवटा जोड्दाखेरि कति आउनुपर्छ भन्दाखेरि 2n minus 4 into 90 degree हो कि होइन, 360 आउनु पर्थ्यो। यो 360 भित्र आयो भने के बुझ्नु पऱ्यो भन्दाखेरि यो चाहिँ इन्क्लुड एङ्गल ठिक छ भनेर भन्नु पऱ्यो है त। ल यसरी चाहिँ हामीले दुवै मेथडबाट चाहिँ के गर्न सकिन्छ त, हामीले लोकल एट्र्याक्सनको न्युमेरिकल गर्न सकिन्छ। तपाईँहरूलाई अब जुन सजिलो लाग्छ त्यही मेथडबाट गर्दा हुन्छ। अब तपाईँले यसबाट निकाल्नु, जस्तै तपाईँले चाहिँ अब यसबाट इन्क्लुड एङ्गल निकाल्नु पऱ्यो भने चाहिँ तपाईँले यसैमा चाहिँ अर्को इन्क्लुडेड एङ्गल भनेर यहाँ थपिदिनु पऱ्यो। अनि एउटा थपेर चाहिँ के गर्नु पऱ्यो तपाईँले यो फर्मुलाबाट के fore bearing of next line minus back bearing of previous line भनेर चाहिँ, जस्तै fore bearing of next line भन्यो भने चाहिँ एबीको फर बेरिङबाट अघि हामीले जसरी राखेको थियौँ नि एबी र डिए गरेर यसरी नै तपाईँले घटाएर यहाँ डाइरेक्ट निकालिदिनु पनि पाइन्छ है त। करेक्टेड बेरिङ त आइसकेको छ, इन्क्लुड एङ्गल पनि निकाल्ने, लास्टमा सम के गर्नु पर्यो त 360 डिग्री छ कि छैन भनेर चेक गर्ने, किन हाम्रो यहाँ 360 भित्र मिल्नुपर्छ भनेर हामीले यहाँ यो फर्मुलाबाट चेक गरेका थियौँ। यसमा पनि दुवै मेथडबाट यसरी गर्न सकिन्छ। यसरी गऱ्यो भने के भयो त कम्प्लिट एन्सर हुन्छ है त। ल यो चाहिँ तपाईँहरूलाई लोकल एट्र्याक्सनबाट आउन सक्ने क्वेसन भयो भने अर्को तपाईँले यसैबाट चाहिँ कम्पास सर्वेबाट आउन सक्ने अर्को न्युमेरिकल भनेको तपाईँहरूलाई चाहिँ यो उसबाट आउन सक्छ। जस्तै तपाईँलाई चाहिँ यो बेरिङबाट, जस्तै ट्रु बेरिङ यति छ भने म्याग्नेटिक बेरिङ अथवा डिक्लिनेसन कति हुन्छ भनेर जनरल यो फर्मुलाबाट है त। True bearing equal to magnetic bearing plus minus declination भन्ने हाम्रो फर्मुला छ नि, यो फर्मुलाबाट आउन सक्छ। तपाईँले यसलाई पनि एकचोटि हेर्नु होला। कहिले कहिले तपाईँलाई ड्यु सन चाहिँ ड्यु साउथमा भएको बेला कति हुन्छ अथवा सन चाहिँ ड्यु इस्टमा भएको बेलामा कति हुन्छ, वेस्टमा भएको नर्थमा भएको बेला कति हुन्छ भनेर पनि सोधेको हुन्छ। त्यो बेरिङ मैले तपाईँहरूलाई चाहिँ यहाँ युट्युब च्यानलमा तपाईँहरूलाई पास्ट क्वेसन डिस्कसन गर्दाखेरि चाहिँ पास्ट क्वेसनको भिडियोहरूमा चाहिँ मैले तपाईँहरूलाई सायद कुनै एउटामा चाहिँ गरिदिएको छु, त्यसमा गएर एकचोटि हेर्नु होला। कोसीकोमा हो जस्तो लाग्छ, तपाईँहरूले सोधेको क्वेसनको चाहिँ त्यो डिस्कसनमा गरिदिएको छु, त्यसमा गएर हेर्नु होला। जनरल यो क्वेसनहरू त छँदैछ, यो चाहिँ जनरल फर्मुला राख्ने भएको भएर म गइनँ। तपाईँलाई प्र्याक्टिसको लागि अरू अरू क्वेसनहरू पनि तपाईँहरूलाई अब किताबमा दिएकै छ, त्यसैलाई चाहिँ मैले एक्सप्लेनेसन गरिदिएँ। यति गरेपछि चाहिँ हाम्रो कम्पास सर्वेको चाहिँ कम्प्लिट सकिन्छ। कम्पास पछाडि चाहिँ हामी नेक्स्टमा चाहिँ केमा जान्छौँ भन्दाखेरि चाहिँ अब तपाईँहरूको सिलेबस अनुसार कम्पास सर्वे पछाडि केमा जान्छौँ भन्दाखेरि चाहिँ ट्राभर्स एन्ड ट्रायङ्गुलेसन भनेको छौँ। हामी केमा जान्छौँ त अब नेक्स्टमा चाहिँ हामी ट्राभर्समा जान्छौँ।